आयोडोफर्म भनेर, आइडोफर्म भनेर लेखेँ मैले, आइडोफर्म याद गर। आइडोफर्म भनेको छ, आइडोफर्म भनेको के हो? CHI3 हो। आइडोफर्म भनेको के हो रे? CHI3 हो। आइडोफर्म, यो CHI3। आइडोफर्ममा तिम्रो आँखाले टोटल कतिवटा आयोडिन देखेको छ? कतिवटा आयोडिन देखेको छ तिम्रो आँखाले? टोटल तिनवटा। यो भनेको के हो? तिनवटा आयोडिन छ। It means यसमा तिम्रो आँखाले टोटल कतिवटा हेलोजन देखाएको छ? तिनवटा। त्यही भएर यसलाई हामीले सिम्पली के भन्न सक्छौँ? ट्राई हेलोजन डेरिभेटिभ मात्रै पनि भन्न सक्छौँ। It is also the trihalogen derivative. Chloroform पनि ट्राई हेलोजन डेरिभेटिभ हो, यो पनि हाम्रो के हो? ट्राई हेलोजन डेरिभेटिभ हो। It is also the trihalogen derivative. It is also the trihalogen derivative. It is also the, मैले के लेखेँ? ट्राई हेलोजन डेरिभेटिभ भनेर लेखेँ। It is also the trihalogen derivative. It is also the trihalogen derivative. अर्को कुरा याद गर, ट्राई हेलोजन डेरिभेटिभ भने मैले यो आइडोफर्म जुन छ, आइडोफर्म भनेको येल्लो क्रिस्टलाइन सोलिड सब्सट्यान्स हो। आइडोफर्म भनेको याद गर, yellow crystalline solid substance हो। येल्लो क्रिस्टलाइन सोलिड सब्सट्यान्स हो। येल्लो क्रिस्टलाइन सोलिड सब्सट्यान्स हो। यसमा र हाम्रो हेर त, यो आइडोफर्मलाई केसको लागि युज गरिन्छ? एन्टिसेप्टिक रिएजेन्टको लागि युज गरिन्छ। It can be used as antiseptic reagent. It can be used as, मैले के लेखेँ? एन्टिसेप्टिक रिएजेन्ट भनेर लेखेँ। यसलाई हामीले एन्टिसेप्टिक रिएजेन्टको लागि पनि के गर्न सक्छौँ? युज गर्न सक्छौँ। अब यसमा तिमीले यहाँ याद गर्न पर्ने कुरा छ, तल दिएको अप्सन मध्ये कुन कम्पाउन्डले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ भनेर सोध्छ। याद गर है त, हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा, हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा यो दुईवटा मध्ये, हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा यो दुईवटा मध्ये कुनै एउटा युनिट दिएको छ भने यसले के दिन्छ? पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। याद गर, हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्ड मध्ये, हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा यो दुईवटा मध्ये कुनै एउटा युनिट दिएको छ भने त्यसले के दिन्छ? पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। एकचोटि याद गर न, यो सी डबल बोन्ड होला हामीले के भन्यो? किटोनिक ग्रुप भन्यो। किटोनिक ग्रुपमा यहाँ के टाँसिएको छ? मिथाइल ग्रुप टाँसिएको छ। त्यसो भए यसलाई हामीले सिम्पली के भन्न सक्छौँ? मिथाइल किटोन भन्न सक्छौँ। यसलाई हामीले सिम्पली के भन्न सक्छौँ भन त? मिथाइल किटोन भन्न सक्छौँ। मिथाइल किटोन भन्न सक्छौँ। यसलाई हामीले सिम्पली मिथाइल किटोन भन्ने, मिथाइल किटोन भन्ने। अर्को हामीले याद गर्न पर्ने कुरा छ यहाँ, मैले नोट भनेर लेखेँ। एक्जाममा आएको पोइन्टहरूलाई त एउटालाई पनि हामीले छोड्ने नै होइन। मैले नोटमा के लेखेँ भने यो CH3, मैले के लेखेँ? OH लेखेँ, CH3OH। यो CH3OH लाई हामीले के पनि भन्छ थाहा छ? याद गर, याद गर, यो याद गर, OH मा डाइरेक्ट एउटा मात्रै कार्बन टाँसिया छ भने, OH मा डाइरेक्ट एउटा मात्रै कार्बन टाँसिया छ भने त्यसलाई हामीले सिम्पली के भन्छौँ? कार्बिनोल भन्छौँ। यो त मिथाइल अल्कोहल हो नि त। मिथाइल अल्कोहल हामीले सिम्पली कार्बिनोल मात्रै पनि भन्न सक्छौँ। Carbinol is given to the name of methyl alcohol. अर्को मैले यहाँ लेखेँ, एमबिबिएसमा सोधेको क्वेसन हो यो, CH3, याद गर, CH3 CH2 CH2 OH CH2 OH लेखेँ। यसमा आएर हामीले के भन्छौँ? यति पार्टलाई हामीले के भन्छौँ? कार्बिनोल भन्छौँ। CH2OH यति पार्टलाई हामीले के भनेको हुन्छौँ रे? कार्बिनोल भनेको हुन्छौँ, कार्बिनोल भनेको हुन्छौँ। याद गर, यो युनिटलाई के भन्छौँ हामीले? मिथाइल ग्रुप भन्छौँ। यो युनिटलाई हामीले के भनेको हुन्छौँ? मिथाइल ग्रुप भनेको हुन्छौँ, मिथाइल ग्रुप भनेको हुन्छौँ। अब याद गर, मिथाइल ग्रुप भनेको हुन्छौँ। अब मैले यहाँ तिमीलाई बताउन खोज्दैछु, यो भनेको हाम्रो के हो? मिथाइल कार्बिनोल भयो। यो इथाइल अल्कोहलको अर्को नाम भनेको के रहेछ? मिथाइल कार्बिनोल रहेछ। कोही पनि झुक्किँदैन।
Methyl carbinol is given to the name of ethyl alcohol. Carbinol भनेर सोध्यो भने मिथाइल अल्कोहल हो भने, मिथाइल कार्बिनोल भनेर सोध्यो भने के हो? इथाइल अल्कोहल हो। यसमा पनि हामी कन्फ्युजन नहुने। त्यही भएर मैले यहाँ के लेख्न सक्छु भने मिथाइल किटोनले र मिथाइल कार्बिनोलले मात्रै पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ भन्न सक्छु। मैले के लेखेँ भने आइडोफर्म टेस्ट कसले दिन्छ? मिथाइल किटोन र कार्बिनोलले मात्रै दिन्छ। ओन्ली, याद गर, only methyl ketone and methyl carbinol भनौँ न, only methyl ketone, only methyl ketone कार्बिनोलले दिने होइन, only methyl ketone and methyl कार्बिनोलले दिने, कार्बिनोलले होइन। Only methyl ketone and methyl carbinol, methyl carbinol, methyl carbinol gives positive iodoform test, gives, याद गर, positive iodoform test, positive iodoform test. यो कुरा याद गर्नु पर्यो। यो आइडोफर्म टेस्ट जुन छ नि, आइडोफर्म टेस्टको रियाक्सन के हो भन्न लाग्छ नि फेरि तिमीहरूले। आइडोफर्म टेस्टको हामीलाई यो रियाक्सन खासै चाहिँदैन कि एक्जाममा। एउटा एक्जाम्पल चाहिँ दिन्छु मैले। आइडोफर्म टेस्टमा त हामीले के गर्नु पर्यो? आइडोफर्म नै बनाउनु पर्यो। र सपोज मानौ तिमीले यो CH3 CH3 CH2OH ethyl अल्कोहलमा तिमीले के हाल्यौ? सोडियम हाइड्रोक्साइड हाल्यौ। यसलाई केसँग रियाक्सन गर्यो? आयोडिनसँग रियाक्सन गर्यो। हो, आयोडिनसँग रियाक्सन गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ न त? CH3I CH3I, याद गर, CH, याद गर, मैले के लेखेँ? CHI3 लेखेँ, CHI3 CHI3, याद गर। यहाँबाट हाम्रो के आउँछ? HCONA HCOONA, अनि हाम्रो के आउँछ न त? NaI NaI plus के आउँछ? H2 आउँछ होइन त, H2 आउँछ। अब हामीलाई यो रियाक्सन चाहिँदैन क्या, यो रियाक्सन हामीलाई चाहिँदैन, यो रियाक्सन चाहिँदैन। हामीलाई एक्जाममा सोध्न सक्ने क्वेसन भनेको तल दिएको अप्सनमध्ये कुन कम्पाउन्डले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ भनेर सोध्छ। हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा याद गरेर यो दुईवटा मध्ये कुनै एउटा युनिट दिएको छ भने त्यसले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ, अदरवाइज हाम्रो कम्पाउन्डले के दिँदैन? पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। एक्जाममा सोध्ने क्वेसन फेरि यो लेभलको हुन्छ नि, हेर। एक्जाममा सोध्ने क्वेसन चाहिँ के हुन्छ भनेदेखि which of the following gives positive iodoform test भनेर लेखेँ मैले क्वेसनमा र which of the following gives, which of the following gives, which of the following gives positive, which of the following gives positive iodoform test, which of the following gives positive iodoform test भनेर लेखेँ मैले। हेर, अब मैले यहाँ डिफ्रेन्ट भेराइटिज अफ के दिँदैछु, यहाँ अप्सन दिँदैछु। अप्सन एमा लेखेँ मैले HCHO, यो अप्सन एमा लेखेँ मैले। अप्सन बीमा लेख्दैछु मैले CH3OH, CH3CHO, CH3 CH2 CH2 OH एउटा यो। अर्को अप्सनमा मैले लेख्दैछु CH3 C double 1 O, याद गरेर मैले के लेखेँ? NH2 लेखेँ, CH3 CH3 C double 1 O, याद गरेर मैले Cl लेखेँ। अप्सन सीमा CH3 C double 1 O CH2 OH, option डीमा अल अफ एबोभ। ओके, अझै मैले अरू यहाँ अप्सन लेख्दैछु हेर। मैले अरू अप्सनमा के लेख्यो भने यहाँ CH3 CH3 CH2 C double 1 O CH2 CH3। Option B मा लेखेँ मैले यहाँ CH3CO CH3, यसरी लेखेको छ CH3 CH2 CO CH3। Option C मा लेखेँ मैले यहाँ। अप्सन डी मा लेखेँ। Okay, both A and B. Answer के होला? याद गर, हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा, हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा यो दुईवटा मध्ये, याद गर, यो एउटा भयो, हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा, हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा यो दुईवटा मध्ये कुनै एउटा युनिट छ भने त्यसले के दिन्छ? पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। अदरवाइज हाम्रो कम्पाउन्डले के दिँदैन? पोजिटिभ आइडोफर्म टेस्ट पनि दिँदैन। यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर न अप्सन हेर त, यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो, जुन कुरामा पनि के गर्नु पर्यो, याद गर्नै पर्यो। अब हेर अर्को मैले यहाँ लेख्दैछु हेर, एचसिएचओ भनेको छ। एचसिएचओमा त हेर त, एचसिएचओको स्ट्रक्चर यस्तो हुन्छ नि त। यो एचसिएचओमा याद गर, यो एचसिएचओमा यो दुईवटा मध्ये, याद गर, यो दुईवटा मध्ये कुनै एउटा युनिट देखेको छ तिमीले खालि? याद गर, यो हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा यो दुईवटा मध्ये कुनै एउटा युनिट छ भने त्यसले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ, अदरवाइज दिँदैन। भनेपछि अप्सन ए ले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ या दिँदैन? दिन्छ, दिँदैन। यसले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। अब हेर त अप्सन बी ले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ? दिँदैन, दिँदैन। अप्सन सीमा हेर त के छ? CH3CHO unit छ। हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्ड यो हेर त दुईवटा स्टार लगाएको कम्पाउन्ड मध्ये कुनै एउटा युनिट हुनै पर्यो। CH3CHO ल्याएर CH3CHO unit छ भने त डाउटै छैन, त्यसले के गर्न दिन्छ त? पोजिटिभ आइडोफर्म टेस्टमा टिक लाउन दिन्छ। याद गर, हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा यो दुईवटा मध्ये कुनै एउटा युनिट दिएको छ भने त्यसले के गर्छ? पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। अब हेर त यसले दिन्छ पोजिटिभ आइडोफर्म टेस्ट, अप्सन डीले दिँदैन, क्रस गर्दै। अब हेर त सेकेन्डको के हो? अल होला एन्सर? अल हो कि या होइन? अल हो या होइन? मैले के लेखेँ भने यहाँ CH3 CH3 C double 1 O को याद गर, यो कालो मोटो हाइलाइटेड वनमा CH3 C double 1 O को यो कालो मोटो हाइलाइटेड वनमा डाइरेक्ट अक्सिजन, नाइट्रोजन, सल्फर र याद गर सल्फर अक्सिजन, नाइट्रोजन, सल्फर र के टाँसेको छ? ह्यालोजन टाँसेको छ भने त्यसले कहिले पनि पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा, हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्ड अर्थात् CH3CO unit भनौँ, हामीलाई दिएको CH3CO युनिटमा डाइरेक्ट अक्सिजन, नाइट्रोजन, सल्फर र ह्यालोजन टाँसेको छ भने त्यसले कहिले पनि पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। हेर है, हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा यो CH3CH हेर त CH3 C double 1 O को कालो मोटो हाइलाइटेड वनमा डाइरेक्ट अक्सिजन, नाइट्रोजन, सल्फर र ह्यालोजन टाँसेको छ भने त्यसले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। किनभने यो अक्सिजन, नाइट्रोजन, सल्फर र ह्यालोजनमा सबैमा के छ त? लोन पेयर अफ के छ? इलेक्ट्रोन छ। के छ रे? लोन पेयर अफ इलेक्ट्रोन छ। याद गर, यदि यो सी डबल वनमा direct lone pair containing atom टाँसेको छ भने त्यसले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। यसबाट न, किनभने यसमा भएको लोन पेयर अफ इलेक्ट्रोन के हुन्छ? रिजोनेन्समा जान्छ र किन यहाँ लोन पेयर अफ इलेक्ट्रोन र के छ त? डबल वन त के छ? अल्टरनेट पोजिसनमा छ, यो रिजोनेन्समा गयो। यो सी डबल बोन्ड ओ आफै रिजोनेन्समा गयो भने यसले कहिले पनि के दिँदैन? पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। ह्यालोजन हेर्दा एक्स भनेको त हाम्रो ह्यालोजन हो नि त, हो कि नै? एक्स भनेको ह्यालोजन हो। अब याद गर, CH3 C double बोन्डमा डाइरेक्ट के टाँसेको छ?
अक्सिजन, नाइट्रोजन, सल्फर र हेलोजन टाँसिया छ भने त्यसले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ? दिँदैन। त्यसलाई पनि मैले के गरिदिएँ? क्रस गरिदिएँ। यसमा हेर्ने अप्सन सीमा हेऱ्यो नि, यो CH3C double बोन्डको हेर त, यो कालो मोटो हाइलाइटेड वानमा direct oxygen, nitrogen, sulphur, halogen केही टाँसिया छ? छैन। त्यसो भए यसले के दिन्छ? पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। यसले के दिन्छ? पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। अब हेर अर्को कुरा तिमीलाई मैले सिकाउन खोज्दैछु र अर्को कुरा सिकाउन खोज्दैछु। हेर त, यसले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ? दिँदैन, क्रस गर्दै। अब हेर त, यहाँ हेर, यहाँ तिम्रो आँखाले देखिराखेको छ होला, यहाँ CH3CO unit देख्यो। के देख्यो? CH3CO unit देख्यो, डाउट छैन। त्यसो भए यसले के गर्छ न त? त्यसो भए यसले के गर्छ? पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। बाँकी र अप्सन बी र सी, अप्सन सी बाँकी रह्यो। यहाँ यो दुईवटा सी डबल बोन्डको बिचमा, यो दुईवटा सी डबल बोन्डको बिचमा एउटा मात्रै, यो दुईवटा सी डबल बोन्डको बिचमा एउटा मात्रै CH2 unit direct attach भएको छ भने त्यसलाई भन्ने हो एक्टिभ मिथाइलिन ग्रुप। त्यसलाई भन्ने हामीले एक्टिभ मिथाइलिन ग्रुप। याद गर, मैले के भन्छु, यदि यो दुईवटा सी डबल बोन्डको बिचमा, दुईवटा सी डबल बोन्डको बिचमा एउटा मात्रै CH2 unit आएको छ भने त्यसलाई हामीले के भन्ने? एक्टिभ मिथाइलिन ग्रुप भन्ने हो। एक्टिभ मिथाइलिन ग्रुप कन्टेनिङ कुनै पनि कम्पाउन्डले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। एक्टिभ मिथाइलिन ग्रुप भनेपछि यो एक्टिभ भन्ने बित्तिकै एसिडिक नेचर हो। एसिडिक नेचरकोले त याद गर, यो एनएचसँग रियाक्सन गरी यो एनएचलाई न्युट्रलाइज गरिदिन्छ, न्युट्रलाइज गरिन्छ त रियाक्सनमा जाने कुरै भएन नि। यदि यो दुईवटा सी डबल बोन्डको बिचमा एउटा होइन, एउटा भन्दा धेरै CH2 unit दिएको भए चाहिँ त्यसले के दिन्थ्यो? पोजिटिभ आइडोफर्म टेस्ट दिन्थ्यो। त्यही भएर मैले यहाँ के लेख्न सक्छु भने हेर त, active methylene group containing organic compound, active methylene group, active methylene group containing organic compound, active methylene group, active methylene group containing organic compound, active methylene group containing organic compound does not give positive iodoform test, does not give positive, does not give positive iodoform test. As गर, active methylene group containing organic compound does not give positive iodoform test भनेर मैले यहाँ लेखेँ। यति कुरा हामीले याद गर्नु पर्यो। तर यो दुईवटा सी डबल बोन्डको बिचमा एउटा होइन, एउटा भन्दा धेरै CH2 unit दिएको भए चाहिँ यसले के दिन्थ्यो? पोजिटिभ आइडोफर्म टेस्ट दिन्थ्यो। अब हेर है त, यो CH3, यो CH3COOH ले, CH3COOH ले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ कि दिँदैन? दिँदैन। किन? यो सी डबल बोन्ड ओमा डाइरेक्ट के टाँसेको छ? अक्सिजन, नाइट्रोजन, सल्फर र हेलोजन टाँसेको छ भने त्यसले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। यसरी बुझ्दा पनि हुन्छ। CH3 C double बोन्डको यहाँ त यो बन्डमा मैले यहाँ जेड लेखेँ, यसमा यदि लोन पेयर अफ इलेक्ट्रोन छ भने याद गर, CH3 C double बोन्डमा डाइरेक्ट के भएको छ? लोन पेयर कन्टेनिङ एटम टाँसेको छ भने त्यसले पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। CH3 C double बोन्डमा direct lone pair containing atom टाँसेको छ भने त्यसले के दिँदैन? पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। कार्बोजाइलिक एसिडले पनि दिँदैन, कार्बोजाइलिक एसिडको डेरिभेटिभले पनि दिँदैन। यसले पनि याद गर, यो कम्पाउन्डले पनि के दिँदैन? पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। यो CH3 C double bond ओले पनि याद गर पोजिटिभ आइडोफर्म टेस्ट दिँदैन। हामीलाई यसको रियाक्सन एउटा पनि चाहिँदैन, हामी टाइम वेस्ट नगरौँ प्लिज। अर्को हेर है त, अब मलाई बताइदेऊ, यो CH3 CH3 CO याद गर, CH3 मैले के लेखेँ? COOC2H5, यसले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ या दिँदैन? इस्टरको केसमा जहिले पनि हाइड्रोलाइसिस हामीले गर्ने। याद गर, यो कम्पाउन्डले चाहिँ हाई टेम्परेचरमा पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ, नर्मल कन्डिसनमा दिँदैन, हाई टेम्परेचरमा दिन्छ। मैले के लेख्न सक्छु भने at high temperature, at high temperature, high टेम्परेचरमा, at high टेम्परेचरमा याद गर, यो CH3COOC2H5ले के दिन्छ भन त? पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। एट हायर टेम्परेचरमा यो CH3COC2H5 ले के दिन्छ भन त? पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। Gives positive iodoform test. किन त्यस्तो भए म बुझाउन खोज्दैछु। Gives positive iodoform test at higher temperature, at higher temperature. किन यस्तो भयो भने हेर है, किन यस्तो भयो त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो कि मैले के लेखेँ भने CH3 CH3 C double 1 O OC2H5, यो भनेको हाम्रो इस्टर हो कि होइन? हो। इस्टरको केसमा हाइड्रोलाइसिस गर्नको लागि जहिले पनि हामीले के गर्नुपर्छ न त? इस्टरको केसमा हाइड्रोलाइसिस गर्नको लागि जहिले पनि हामीले यो बन्ड टुक्राउने, वाटर मोलिकुलले टुक्राउने हो। हेर्दा अक्सिजन भएकोतिर एच जान्छ भने कार्बन भएकोतिर ओएच जान्छ। कार्बोक्सिलिक एसिडले त कहिले पनि के देखाउँदैन, पोजिटिभ आइडोफर्म टेस्ट देखाउँदैन, यति पार्टले देखाएन। अब अर्को पार्ट के बाँकी रहेको छ? C2H5OH छ। C2H5 के भयो? OH भयो। हेर्दा C2H5OH छ भने त्यसले के दिन्छ? पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। यो C2H5OH लाई मैले यसरी लेख्न सक्छु होला नि त, CH3 CH मैले OH लेखेँ, मैले के लेखेँ? H लेखेँ। हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा यो दुईवटा मध्ये हामीलाई दिएको गिभन अर्ग्यानिक कम्पाउन्डमा याद गर, हाई टेम्परेचरमा हाइड्रोलाइसिस गरेर हाई टेम्परेचरमा मात्र हाइड्रोलाइसिस हुन्छ। हेर त यो इथाइल अल्कोहलमा यो युनिट देखिएको कारणले गर्दाखेरि यसले के दिन्छ भन्ने हो? पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ भन्ने हो। बुझ्यौ? यो पनि बुझ्यौ भने भन त, अनि अगाडि बढ्छु म। हायर टेम्परेचरमा कुन कम्पाउन्डले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ भनेर सोध्यो भने इथाइल इथानोएट। यहाँसम्म बुझेको भने यस भन प्लिज। आइडोफर्म टेस्टमा यति पढिनु भयो, यसरी बुझ क्या। हायर टेम्परेचरमा कस्तो कम्पाउन्डले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ भनेर सोधेको छ र इस्टरबाट क्वेसन सोधेको छ भने लास्टमा OC2H5 छ भने हायर टेम्परेचरमा त्यसले पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। लास्टमा OC2H5 छ भने त्यसले के दिन्छ भने त पोजिटिभ आइडोफर्म टेस्ट दिन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। बुझ्यौ? अब म अगाडिको प्रश्नमा गएँ बल्ल। अल्काइल हेलाइड भनेर लेखेँ मैले। अल्काइल हेलाइड, अगाडिको प्रश्नमा म फर्केर अल्काइल हेलाइड छ। अब यसमा हेर है, अल्काइल हेलाइड भनेको के हो त? यो आरएच भनेको अल्केन हो। अल्केनमा भएको एउटा हाइड्रोजनलाई यदि एउटा ह्यालोजनले, हामीले प्रिपरेसनहरू पढ्नु पर्दैन, जति पढ्न त्यति मोर देन इनफ है। मैले के लेखेँ यहाँ? आरएक्स लेखेँ। याद गर है, अल्काइल हेलाइड भनेको अल्केनमा डाइरेक्ट टाँसेको एउटा हाइड्रोजनलाई एउटा हेलोजनले के गरेको छ? रिप्लेस गरेको छ भने त्यसलाई अल्काइल हेलाइड भन्ने। एक्स भनेको हेलोजन हो। आरएचले केसको रिप्रेजेन्टेसन गर्छ? अल्केनको रिप्रेजेन्टेसन गर्छ। आरएक्सले केसको रिप्रेजेन्टेसन गर्छ? अल्काइल हेलाइडको रिप्रेजेन्टेसन गर्छ र अल्काइल हेलाइडको रिप्रेजेन्टेसन गर्छ। ह्यालोजन डेरिभेटिभ अफ अल्केनलाई नै हामीले के भन्ने हो? अल्काइल हेलाइड भन्ने हो। बुझ्यौ? यसलाई हामीले के भन्ने हो? अल्काइल हेलाइड भन्ने हो। अब अल्काइल हेलाइडमा हेर्ने, अल्काइल हेलाइड त के हुन्छ? धेरै किसिमको हुन्छ नि त। जस्तै अल्काइल हेलाइड भनेको याद गर, हामीले हेर्दा अल्काइल हेलाइडलाई मैले के गर्न सक्छु थाहा छ? चारवटा क्लासमा डिभाइड गर्न सक्छु। अल्काइल हेलाइड जुन छ, अल्काइल हेलाइडलाई हामीले मेनली के गर्छ? चारवटा क्लासमा डिभाइड गर्छौँ। त्यो के के थाहा छ? प्राइमरी अल्काइल हेलाइड, याद गर, secondary alkyl halide, primary alkyl halide, secondary alkyl halide. हेर त एकैछिन, अल्काइल हेलाइडले मैले प्राइमरी सेकेन्डरी टर्सियरी त हुन्छ, अर्को तरिकाबाट डिफाइन गरेँ। मोनोहेलोजन डेरिभेटिभ, याद गर, मोनोहेलाइड, डाइहेलाइड, ट्राइहेलाइड र मैले के भने यहाँ टेट्राहेलाइड भने। याद गर, Monohalide, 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 dihalide, dihalide, मैले के लेखेँ? ट्राइहेलाइड, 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 याद गर। ओके, टेट्राहेलाइड अर्थात् पोलिहेलाइड। मैले के लेखेँ? पोलिहेलाइड भनेर लेखेँ, पोलिहेलाइड भनेर लेखेँ, पोलिहेलाइड भनेर लेखेँ। मोनोहेलाइड, डाइहेलाइड, ट्राइहेलाइड, पोलिहेलाइड। मोनोहेलाइड भनेको छ, मोनोहेलाइड भनेको याद गर, मोनोहेलाइड भनेको याद गर, हामीलाई दिएको गिभन अल्काइल हेलाइडमा एउटा मात्रै ह्यालोजन एटम डाइरेक्ट एट्याच भएको छ भने त्यसलाई हामीले मोनोहेलाइड भन्ने हो। डाइहेलाइड भनेको छ, डाइहेलाइड भनेको हामीलाई दिएको गिभन कम्पाउन्डमा के छ? दुईवटा ह्यालोजन एटम डाइरेक्ट एट्याच भएको छ भने त्यसलाई डाइहेलाइड भन्ने हो। जस्तै हेर त, एक्जाम्पलमा लेख्न सक्छु मैले CH3 CH, मैले के लेख्न सक्छु? X2 लेख्न सक्छु। यो डाइहेलाइडलाई हामीले के गर्न सक्छौँ? दुईवटा क्लासमा डिभाइड गर्न सक्छौँ, एउटा भिसिनल डाइहेलाइड, अर्को जेमिनल डाइहेलाइड, पछि पढाउँला। ट्राइहेलाइड भन्ने बित्तिकै ट्राइहेलाइडको इक्जाम्पल हेर त, सबसे बेस्ट इक्जाम्पल भनेको त हाम्रो के हो? क्लोरोफर्म हो। हाम्रो के हो त? आइडोफर्म हो। ओके, अरू रियाक्सन पछि पढ्दै जाउँला। पोलिहेलाइड भनेको छ नि तिनवटा भन्दा बढी ह्यालोजन एटम भएको। पोलिहेलाइडको इक्जाम्पल दिन पर्यो भने एउटा CCl4 हो, अर्को भनेको याद गर हाम्रो के पनि थाहा छ? C2, C याद गर C2, हाम्रो के पनि थाहा छ? C2, मैले के लेखेँ? C2, याद गर C2, मैले के लेखेँ नि? C2। यसको इक्जाम्पलहरूको के लेखौँ त? C2 H2, याद गर मैले के लेखेँ? C2, यसलाई याद गरेँ त मैले के लेखेँ भने यहाँ C2, मैले यहाँ Cl6 लेखेँ, C2Cl6 लेखेँ, C2Cl6 लेखेँ, लेख्न पाउँछु नि त मैले है। अब यसमा आएर डाइहेलाइडमा जाउँ। यो C2Cl6 लाई त हामीले के पनि भन्छ थाहा छ? यो भनेको हाम्रो के हो? हेक्साक्लोरोइथेन हो। यसको नाम के हो? यसको नाम भनेको हेक्साक्लोरोइथेन हो, हेक्साक्लोरोइथेन हो, हेक्साक्लोरोइथेन हो। This hexachloroethane is commonly called as artificial camphor. यसलाई हामीले सिम्पली के मात्रै पनि भनेर चिन्छौँ रे? आर्टिफिसियल क्याम्फर भनेर चिन्छौँ, आर्टिफिसियल क्याम्फर भनेर चिन्छौँ, आर्टिफिसियल क्याम्फर भनेर चिन्छौँ, आर्टिफिसियल क्याम्फर, आर्टिफिसियल क्याम्फर भनेर चिन्छ यसलाई हामीले। याद गर आर्टिफिसियल क्याम्फर। अब याद गर, मैले यहाँ तिमीलाई बताउन खोज्दैछु आर्टिफिसियल क्याम्फर भनिन्छ यसलाई। अब त्यसको बारेमा पछि डिस्कसन गरौँला। मोनोहेलाइड हेर त, डाइहेलाइडको बारेमा पनि थोरै डिस्कसन गरिहालौँ। डाइहेलाइडको एउटा इक्जाम्पल हेर, एउटा भनेको भिसिनल डाइहेलाइड, अर्को भनेको जेमिनल डाइहेलाइड। एउटा भनेको याद गर, एउटा भनेको के हो रे? भिसिनल डाइहेलाइड, एउटा भनेको भिसिनल डाइहेलाइड, अर्को भनेको याद गर जेमिनल, अर्को भनेको हाम्रो के हो रे? जेमिनल डाइहेलाइड हो। एउटा भिसिनल डाइहेलाइड, अर्को भनेको हाम्रो के हो रे? जेमिनल डाइहेलाइड। भिसिनल डाइहेलाइड भनेको के हो थाहा छ? भिसिनल डाइहेलाइड भनेको के हो याद गर, यो दुईवटा कार्बन एटम सँगै सँगै छ नि त्यसलाई के भन्ने हो? भिसिनल भन्ने हो, सरी एडजसेन्ट भन्ने हो। यो दुईवटा कार्बन एटम सँगै सँगै छ भने त्यसलाई के भन्ने? एडजसेन्ट कार्बन एटम भन्ने हो। एडजसेन्ट कार्बन एटममा डाइरेक्ट, एडजसेन्ट कार्बन एटममा डाइरेक्ट दुईवटा हेलोजन एटम एट्याच भएको छ भने त्यसलाई हामीले के भन्ने हो? भिसिनल डाइहेलाइड भन्ने हो। एडजसेन्ट कार्बन एटममा डाइरेक्ट, एडजसेन्ट कार्बन एटममा डाइरेक्ट दुईवटा हेलोजन एटम एट्याच भएको छ भने त्यसलाई हामीले के भन्ने हो? भिसिनल डाइहेलाइड भन्ने हो। याद गर, if two halogen atoms are directly attached to the adjacent carbon atom, then it is called as vicinal dihalide, or in short it is called as dihalide.
यसलाई हामीले सिम्पली भिक डाइहेलाइड मात्रै पनि भन्न सक्छौँ, भिक डाइहेलाइड मात्रै पनि भन्न सक्छौँ। जेमिनल डाइहेलाइड भनेको यदि एउटै कार्बनमा दुईवटा हेलोजेन एटम डाइरेक्ट एट्याच भएको छ भने त्यसलाई हामीले के भन्यो? जेमिनल डाइहेलाइड भन्ने। के भन्ने रे? जेमिनल डाइहेलाइड भन्ने हो। जेमिनल डाइहेलाइडलाई त हामीले सर्टकटमा के मात्रै पनि भन्न सक्छौँ? जेम डाइहेलाइड मात्रै पनि भन्न सक्छौँ। यो जेमिनल डाइहेलाइडलाई हामीले सर्टकटमा के हेर्दा जेमिनल डाइहेलाइडलाई हामीले के पनि भन्न सक्छौँ थाहा छ? सिम्पली अल्काइलिन हेलाइड मात्रै पनि भन्न सक्छौँ। यसलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ रे? अल्काइलिन हेलाइड मात्रै पनि भन्न सक्छौँ भने जेमिनल डाइहेलाइडलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? अल्काइलिडिन हेलाइड मात्रै पनि भन्न सक्छौँ। कुनै उपाय छैन, यो हामीले सम्झिने नै हो, अल्काइलिडिन हेलाइड। अब हेर है त, एक्जाममा क्वेसन सोध्ने यो लेभलको हुन्छ। Which of the following is, question लेखेँ, which of the following is, which of the following is ethylidine, which of the following is ethylidine chloride? Chloride. Okay, option A मा लेखेँ CH2 Cl CH2 Cl। Option B मा लेखेँ मैले यहाँ CH3 CH Cl मैले लेखेँ यहाँ। अप्सन C मा लेखेँ यहाँ CH2 double bond CH Cl। Option D मा लेखेँ मैले यहाँ CH3, याद गरेर मैले यहाँ के लेखेँ CH2 Cl, मैले के लेखेँ CH double bond CH2। के होला answer? Which of the following is ethylidene chloride भन्यो। अब हेर त अप्सन ए भनेको छ, अप्सन ए एन्सर होला र भिसिनल डाइहेलाइडलाई पो हामीले के भन्यो? अल्काइलिन भन्ने त। भिसिनल डाइहेलाइडलाई पो हामीले के भन्यो त? अल्काइलिन भन्ने हो त। जेमिनल डाइहेलाइडलाई त अल्काइलिडिन भन्ने हो नि त, अल्काइलिडिन भन्ने हो। अब हेर त हामीलाई के छ? अल्काइलिडिन भनेको छ, इथाइलिडिन क्लोराइड भनेको छ। हाम्रो एन्सर के हुन्छ? अप्सन बी हुन्छ नि, होइन र? अप्सन बी एन्सर होइन र? यसको एन्सर बुझेको नि यस पुनः? यसको एन्सर बुझेको छौ? याद गर, यो कार्बन भएको जति पार्टलाई हामीले अल्काइल पार्ट भन्ने हो, कार्बन भएको जति पार्टलाई हामीले अल्काइल पार्ट भन्ने हो, कार्बन भएको जति पार्टलाई अल्काइल पार्ट भन्ने हो। यति पार्टलाई त तिमीले के भन्छ? अल्काइल भन्छ, इथाइल भन्छौ, इथाइल भन्छौ। अब इथाइललाई के बनाउने? इथाइलिडिन बनाउने। हेर त जेमिनलमा त लिडिन बनाउने भनेको छु। इथाइलिडिन क्लोराइड हो यसको नाम, डाइक्लोराइड होइन नि, फेरि इथाइलिडिन क्लोराइड भन्ने। याद गर, यति पार्टलाई हामीले के भन्छौँ? इथाइल हो। यो त जेमिनललाई त इथाइलिडिन बनाउने हो कि इथाइलिन बनाउने हो? इथाइलिन बनाउने हो। इथाइलिन मैले के लेखेँ? क्लोराइड लेखेँ, इथाइलिन क्लोराइड लेखेँ, इथाइलिन क्लोराइड लेखेँ, इथाइलिन क्लोराइड, इथाइलिडिन क्लोराइड। अब हेर बाँकी र अप्सन सी, अप्सन सीमा हेऱ्यो भने याद गर, यति युनिटलाई CH2 double one CH single one, यति युनिटलाई के भन्ने? भिनाइल भन्ने। यति युनिटलाई भिनाइल भन्ने हो नि। हामीले त भिनाइल त भन्न पायौँ। अब भिनाइल पोजिसनमा के टाँसेको छ? क्लोरिन टाँसिया छ। त्यसै यसलाई हामीले सिम्पली के भन्छौँ? भिनाइल क्लोराइड भन्छौँ। यसलाई हामीले सिम्पली के भनेको हुन्छौँ रे? भिनाइल क्लोराइड भनेको हुन्छौँ। याद गर, यो डबल बन्डेड कार्बन, यो डबल बन्डेड कार्बन, यो डबल बन्डेड कार्बन हो। डबल बन्डेड कार्बनमा डाइरेक्ट जोडेको यो single bonded carbon, double bonded कार्बनमा direct जोडेको सिङ्गल बन्डेड कार्बनलाई के भन्ने? एलाइल भन्ने।
यसलाई के भन्ने रे? एलाइल भन्ने। एलाइल पोजिसनमा के टाँसिएको छ? क्लोरिन टाँसिएको छ भने त्यसलाई हामीले के भन्यो? एलाइल क्लोराइड भन्यो। के भन्यो त्यसलाई हामीले? सिम्पली एलाइल क्लोराइड भन्यो। यहाँसम्म कतिको मजाले बुझेको छ मलाई बताइदेऊ त, कतिको बुझेको छ यहाँसम्म? बुझेको छैन? ओके, अब हेर, मोनोहेलाइडलाई मैले तीनवटा क्लासमा डिभाइड गर्न सक्छु। मोनोहेलाइडलाई, मोनो याद गर, मोनोहेलाइडलाई हामीले मेनली तीनवटा क्लासमा डिभाइड गर्छौँ। एउटा भनेको याद गर प्राइमरी अल्काइल हेलाइड, एउटा भनेको याद गर primary alkyl halide, primary alkyl halide, अर्को भनेको याद गर secondary alkyl halide, primary alkyl halide, secondary alkyl halide, अर्को मैले के लेखेँ tertiary alkyl halide, primary alkyl halide, secondary alkyl halide, tertiary alkyl halide भनेर लेखेँ। Primary alkyl halide, secondary alkyl halide, tertiary alkyl halide. याद गर, ह्यालोजन एटम डाइरेक्ट टाँसिएको कार्बनमा यदि एउटा मात्रै अल्काइल ग्रुप एट्याच भएको छ भने त्यसलाई नै हामीले के भन्ने हो? प्राइमरी अल्काइल हेलाइड भन्ने हो। ह्यालोजन एटम डाइरेक्ट टाँसिएको कार्बनमा याद गर, डाइरेक्ट दुईवटा मात्रै अल्काइल ग्रुप एट्याच भएको छ भने त्यसलाई हामीले के भन्ने हो? त्यसलाई हामीले के भन्ने हो? हेर त, सेकेन्डरी अल्काइल हेलाइड भन्ने हो। टर्सियरी अल्काइल हेलाइड भनेको ह्यालोजन एटम डाइरेक्ट टाँसिएको कार्बनमा, ह्यालोजन एटम डाइरेक्ट टाँसिएको कार्बनमा डाइरेक्ट, हेर त, डाइरेक्ट तीनवटा मात्रै अल्काइल ग्रुप एट्याच भएको छ। डाइरेक्ट के भएको छ? तीनवटा मात्रै अल्काइल ग्रुप एट्याच भएको छ भने त्यसलाई हामीले के भन्ने हो? टर्सियरी अल्काइल हेलाइड भन्ने हो। त्यसलाई हामीले के भन्ने हो रे? टर्सियरी अल्काइल हेलाइड भन्ने हो। अब हेर, हामीलाई एक्जाममा क्वेसन याद गर, यो लेभलमा सोध्छ र हामीलाई एक्जाममा क्वेसन यो लेभलमा सोध्छ। एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ र एक्जाममा सोध्ने क्वेसन हेर त कस्तो हुन्छ नि, isoamyl chloride is, isoamyl chloride is, isoamyl chloride is, option A मा primary alkyl halide, primary alkyl halide, primary alkyl halide, option B मा